जयमसी। आज 15 अप्रिल 2026, तदनुसार 2 वैशाख 2083 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ शब्दहरू रहिरहन्छन्। आज हामी परमेश्वरको वचन एफिसी 4:22 देखि 29 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले एफिसी 4:29लाई जोड दिनुभएको छ। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एउटा अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। 29। तिमीहरूका मुखबाट कुवाक्य ननिस्क्योस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब एक वृद्ध महिला जो कस्मेटिक्स विभागमा काम गर्थिन्, उनले मलाई सोधिन् कि म मेरो अनुहारलाई सफा गर्न के प्रयोग गर्छु। 20 वर्षकी निश्चिन्त र दागरहित छालासहितको म एक युवा व्यक्तिले आफै सम्मानित भएको महसुस गरेँ। मैले गर्वका साथ प्रयोग गर्ने ह्यान्ड साबुनको नाम बताएँ। उनले अनुहार बिगारेर कडा स्वरमा भनिन्, तपाईँ 40 वर्षको हुँदा 80 वर्षको जस्तो देखिनुहुनेछ। उनको आलोचनाबाट मैले लाज महसुस गरेँ। यद्यपि म छिट्टै हिँडेँ, उनका शब्दहरूको चोट मेरो मनमा रहिरह्यो। शब्दहरूले हामीभित्र स्थायी प्रभाव पार्न सक्छन्। शब्दहरूले दीर्घकालीन शक्ति पनि दिन्छन्। कस्मेटिक्स विभागकी ती कर्मचारीको गहिरो सम्झनाले मलाई हरेक समय सचेत र मेरा शब्दहरूलाई सतर्कतापूर्वक प्रयोग गर्न अभिप्रेरित गर्छ। बाइबलले हामीले बोल्ने शब्दको बारेमा ज्ञान दिन्छ। उपदेशक 10:12 भन्छ, बुद्धिमानको मुखबाट निस्केका शब्दहरू कृपालु हुन्छन्। आजको वचनको खण्डमा पावलले विश्वास गर्नेहरूलाई विनम्र रूपमा बोल्न निर्देशन दिन्छन् भने कलसी 4:6 उनले लेख्छन् कि हाम्रो वार्ता कृपा र बुद्धिमत्तापूर्ण हुनुपर्छ। शब्दहरूले जीवनमा स्थायी प्रभाव पार्न सक्छन् र मानिसको आत्मालाई चोट पुर्याउन वा उठाउन सक्छन्। त्यसैले हामीले सावधानी र सतर्कतापूर्वक बोल्नुपर्छ ताकि अरूको सर्वश्रेष्ठ पक्ष प्रकट होस्। हामीले सुन्ने व्यक्तिहरूलाई कृपा दिन सकौँ र हरेक संवाद मार्फत अरूलाई उठाउने प्रयास गरौँ। आमेन। आजको विचार, मेरा शब्दहरूमा बनाउने वा तोड्ने शक्ति छ, म कुन कुरा छान्ने छु? प्रार्थना। प्यारो परमेश्वर, हाम्रा शब्दहरू स्वीकार्य होन् र सुन्नेहरूलाई उपचार, पीडितलाई सहयोग र थकितलाई सहारा दिन सकुन्। येशूको नाउँमा आमेन। आजको लेखिका बेभर्ली टेलर, एरिजोना, अमेरिका। आजको प्रार्थनाको विषय, जो व्यक्तिका शब्दहरूले मलाई गहिरो प्रभाव पारेको छ ती व्यक्तिहरूको निम्ति।